म दिलङ सुब्बा, लोवर आरूबोटे। विशेष गरिकन जुन पोहोरको साल सेप्टेम्बर महिनाबाट रिपिटको पानीले यो सेक्रेट हार्ट परिसरबाट पहिरो गएको थियो, एकदमै पहिरो गएको थियो। अनि त्यो पहिरो गएको कारणले गर्दा जतिवटा घरहरू पुरै ड्यामेज भएको थियो, अहिले जो घर खाली छन् अनि त्यो घरहरू ड्यामेज भएको कारणले गर्दा सरकारबाट पाउनुपर्ने र जिटिएबाट अनि डिजास्टरबाट पनि उहाँहरूले पाउनुपर्ने सहुलियत पाएको छन् र उनीहरू आफ्नै तरिकाले सिफ्ट भइराखेको छ। कतिले घरहरू बनाइराखेको छ, कतिले डेरा बनाएर पनि जमिनहरू लिइराखेको अवस्थामा छ। अनि अहिलेघरि चाहिँ त्यो गएको पहिरो फेरि पनि रिपिट भएको छ। त्यति भयङ्कर रूपले होइन, यो हप्ता दिनको रिपिटको पानीले यो साइड जुन चाहिँ मुभेको यो साइडदेखि तल्लोपट्टि त्यो पहिरो बढेर जाँदैछ। तर एकैचोटि डल्लै चाहिँ होइन, तर त्यो जुन पोहोर गएको पहिरो थियो अनि जुन चाहिँ त्यो थुम्काहरू रहेको थियो, ढुङ्गाहरू अडिएर बसेको थियो, अनि त्यो ढुङ्गाहरू झरेर गएको छ। अनि त्यो बाँसहरू, त्यो रुखहरू गइराखेको छ। र त्यो पहिरो चाहिँ फेरि यो साइड गाउँभित्र पहिलाको जस्तै नै दबिने र फुट्ने क्रम चाहिँ अहिलेसम्म भएको छैन। र त्यो जुन पहिरो थियो, त्यो पहिरो यो पानीको कारणले गर्दा जुन झोँकहरू रहेको थियो कि त्यो झोँकहरू चाहिँ झरिराखेको छ। अनि एकदमै खोलालाई पनि एउटा सानो भङ्गालो थियो, त्यो खोला पनि पारी पुगिराखेको छ। तर यो एकदमै डल्लै गएर त्यो खोलालाई नै चाहिँ ब्लक चाहिँ गरिराखेको छैन। र हामी यहाँ समाजहरू, हामी साथीभाइ, हामी आएर बराबर यसको निरीक्षण गरिराखेको छौँ। र हिजो मात्रै एउटा यो साइडमा एउटा ठुलो ढुङ्गा अड्केको थियो तलबाट, अनि त्यो एउटा डाँडा थियो, एउटा जुन चाहिँ झोँक अड्केर बसेको थियो, त्यो झोँक चाहिँ झऱ्यो। अनि झर्दा त्यो रुख पनि थियो। अनि त्यति बेला हाम्रो केही बहिनीहरूले त्यो फोटो खिचेर फेसबुकमा हालेछ र एकदमै त्रास भएको हामीले खबर सुन्यौँ। र एटलिस्ट यो पहिरो एकदमै भयङ्कर रूपमा भटाभट गएर बढेर खोला नै ड्याम गऱ्यो भने हामी तत्कालीन हामीले यसको रिपोर्ट हामी खण्ड विकाससँग पुऱ्याउनेछौँ र निकैसम्म हामी पुऱ्याउने जानकारी गराउँछौँ। र जुन जुन घरहरू पोहोर थियो, अहिले त्यो घरहरू त्यो पोजिसनमा छ र उहाँहरूले चाहिँ जिटिएबाट अनि डिजास्टरबाट पाउनुपर्ने, सरकारबाट पाउनुपर्ने जति पनि सहुलियतहरू थियो डिजास्टरबाट अघि अनि जिटिएबाट त्यो उहाँहरूले पाइसकेको छ। र उहाँहरू अहिले आफ्नै हिसाबले सेफ ठाउँमा बसिराखेको छ। कतिले घर बनाउँदैछन्, कतिले जमिन लिइराखेर डेरातिर बनाएर बसेको छ। त्यो प्रकारले अहिले चलिराखेको छ। र त्यो पहिरो चाहिँ यो पहिरो पोहोरको पहिरो नै अहिले रिपिट भइराखेको छ। र त्यति ठुलो पनि होइन, यो पानी परेकोले गर्दा ढिस्कानाहरू, त्यो थुम्काहरू रहेको ढुङ्गाहरू, ठुल्ठुलो पर्खालहरू चाहिँ झरेको छ। त्यो पहिरो चाहिँ गाउँमा चाहिँ पसेको छैन, यो साइड भएर गइराखेको तपाईँलाई जानकारी गराउँछौँ। र यदि यो पहिरो भोलिको दिनमा भोलिको पानीले एकदमै भयङ्कर रूपले यो स्कुलहरू लडेर गयो, गाउँभित्र नै पस्यो भने हामी तपाईँहरूलाई जानकारी यो प्रेस माध्यम अनि खण्ड विकासलाई हामी गर्नेछौँ।